कतै नारायण पूजा गरिएको छ भने स्थानीयजन यसकै फूल लिएर जम्मा हुन्छन्। यज्ञ जात्रा गर्दा पनि यही फूलले मञ्च सजिन्छ। स्थानीय पूजाका बेला घर घरमा लालुपाते फूलको प्रवेश देखिन्छ। यो हिउँदको बहार हो, हरियाली हो, सुक्खा यामको सौन्दर्य हो। तुवालो हुस्सु लागेको समयमा निराश देखिने मानिसलाई जागृति दिने ज्योति फूल हो, जाँगरको पात हो, जागृतिको साथ हो। निराशलाई पनि आशावादी बनाएर हँसाउने प्राकृतिक प्रेरणा हो। लालुपाते सङ्कटको साथी हो। त्यसैले त दुनियाँ लोकमा लालुपातेका अनेक गीत जुराएर गाउने गर्छन्। नेपाली शब्दकोशले यसलाई लालपाते भनेको छ, तर यसको रूप देखेर माया गर्ने, गीतालु शब्दमा गीत गाउने, स्थानीय शब्दमा बोलाउने, आफ्नालाई लालुपाते झैँ लाला बाला देख्ने सरिदैहरूले प्रीतिपूर्वक लालपातेलाई लालुपाते भने, नेपाली बनाए। लाल शब्द त अरबी रहेछ, लअलबाट लाल बनेको। रातो रङ लौह तत्त्वबाट सिर्जित हुने हुँदा संस्कृतको लौहबाटै लअल बनेको पनि हुन सक्छ, तर आजको लाल अरबतिरबाटै आयातित शब्द मानिएको छ, उसकै स्वामित्वमा रहेको छ। लौह तत्त्वको आधिकारिकता देखिन बाँकी नै छ। तर लाललाई लालु बनाउनु, लालुपाते भन्नु नेपाली संस्कार हो, आयातित शब्दको घरेलु परिष्कार हो, फेरफार बेरबार हो। शब्द जहाँबाट आए पनि सो शैलीले संस्कार गरी भित्र्याउनु बुद्धिमानी हो। आफ्नो चुलोले पकाई परिष्कृत गरी संस्कारित गरेर स्वीकार्नु सोपन हो, सुधार हो। तर आज शब्द संस्कारको मौलिक चुलो भत्काउने चालका पात्रहरू प्राज्ञ बनेर पार्टीको प्रसाद खाई प्रमाद देखाउनाले यो क्रम बिग्रिएको छ। कोरियनलाई कोरियाली भन्दा पुगिहाल्थ्यो, आफ्नो शब्द बन्ने थियो। जापानिजलाई जापानी मात्र भने नेपाली शब्द हुने बाटो भत्काएर कोरियन, जापानी, चाइनिज, अमेरिकन भन्दैछन्। लाललाई लालु बनाउँदा आफ्नो हुने परिपाठ छाडेर लालमै लोभ गर्ने बानी देखिँदैछ। लाल सलाम, लाल ध्वज, लाल कर्ममै बल गरिँदैछ। देशमा राष्ट्रिय विकासको कुरा गर्ने मुहारको जरा भने परपर अरब लगायतका लोकमा पुगेको देखिँदैछ। यहाँ त नेपाली लालुपातेबाटै रक्तिम क्रान्तिको ऊर्जा आउनु छ, पाउनु छ। परको लाल भए पनि घरको संस्कार दिनु छ, लालुपाते बनाउनु छ, यसकै गीत गाउनु छ। फेरि क्रान्ति भनेको विस्थापन होइन, विरोध होइन, रूपान्तरण हो। हिलोमा कमल फुल्नु क्रान्ति हो, फोहोरको मलमाथि फुल फुल्नु क्रान्ति हो, पोहोर पछि यो वर्ष आउनु क्रान्ति हो। समयको क्रममाथि नै क्रान्ति घटित हुन्छ, सृष्टिको सिलसिलासँगै क्रान्ति अवतरित हुन्छ। क्रान्ति नवीन अवतार अवश्य हो, बलको प्रहार होइन, सतत भङ्गता होइन। हरियो पातमाथि प्रकृतिवत लालुपाते फुल्नु क्रान्ति हो, तर हरियो पात छाडेर झारेर रातो पात आउने होइन। हरियोमै रातो निहित छ। हरियो पात माथिको विकास, रातो पात लालुपाते हो। हरियो बिना रातोको राज कहाँ? क्रान्ति विस्फोटन पनि होइन, विकास हो। लालुपाते भित्र सेतो चोप छ, यही सेतो चोप रूपान्तरित भई रातो फूल फुल्ने हो। यो चोप नभएमा, विस्फोटनबाट बगेर गएमा लालुपातेको रक्तिम लावण्य कहाँबाट आउँथ्यो? सतत रूपान्तरणको नतिजा नै क्रान्ति हो। अटुट रूपान्तरणको विकसित रूप नै क्रान्ति हो। क्रान्तिको गति लालुपाते बोटको टुप्पामा घटित हुँदैछ। यो वृक्ष डण्डामाथि झण्डा झैँ झल्केको छ, पूर्णताको पुरमा पुगेर निस्केको छ। अपूर्ण बुटाको कुनै ठुटामा फूल फुल्न सक्दैन।
5.5 लाख भन्दा बढी दर्शकको सहभागितामा गतिशील हाम्रो सामाजिक सम्बन्ध र सञ्जाल। संसारको जहाँसुकैबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका हाम्रा दर्शकहरूको स्नेह। फेसबुक, ट्विटर र युट्युबमा न्युज 24 स्पेस नेपाल र हाम्रो आधिकारिक वेबसाइट www.news24nepal.tv ले जोडेको सुमधुर आत्मीयता।
के तपाईँ हाम्रो सूचना समाजमा आबद्ध हुनुहुन्छ? लाइक गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् र सहयात्रामा जोडिनुहोस्। हामी आभारी छौँ यी सामाजिक सञ्जालबाट समेत तपाईँसँग नजिक हुन पाएकामा। हाम्रो सूचना समाजमा तपाईँलाई हार्दिक स्वागत छ।
लालुपाते त जमिनदेखि आकाशसम्मको यात्रा पूरा गरी फूल भएर निस्केको छ। पूर्ण यात्राको परिणति बनेको छ। धराको देनलाई रूप बनाई दुनियाँलाई देखाइदिएको छ। आकाशबाट प्राप्त ऊर्जालाई रङ मार्फत उज्यालो बनाई प्रकाशित गरेको छ। रङ पात पातमा प्रकाशित छ। ज्योतिको पत्रीय प्रकटीकरण रूप नै पुष्प रहेछ। पृथ्वीले दिएको गन्ध शक्ति पनि सुगन्ध भएर कुसुम कलिमासँगै प्रसारित छ। धराको धर्म गन्ध र ज्योतिको धर्म रूप वृक्षमा रूपान्तरित छ, रुखमा देखिँदैछ। तत्त्व खेलको कस्तो रूपक, तत्त्व संयोजनको कस्तो प्राकृतिक खेल, कस्तो आन्तरिक मेल, तत्त्व मेल, अणु मेल, परमाणु मेल नै प्रकृतिको सिर्जना हो, सौन्दर्य हो, शान्ति हो। तर तत्त्व मेल परमाणु संयोजनमा कतै बेमेल भएछ भने त्यो बडा विस्फोटक हुन्छ, परमाणु बम बन्छ। मानिसले तत्त्व मेल गराउँदा कतिपय अवस्थामा दुर्घटना भएका छन्, बम बनेका छन्, रुवाएका छन्। हिरोसिमावासीलाई फ्याटम्यानले रुवाएको छ, चेर्नोबिलले रुवाएको छ, फुकुसिमाले रुवाएको छ। मानिसले गर्ने तत्त्व मेल खतरनाक पनि हुन सक्छ, तर प्रकृतिको मेलले कहिल्यै रुवाउँदैन, रमाउने रमिता दिन्छ, लालुपाते झैँ हाँस्ने हँसाउने प्रेरणा दिन्छ, शान्ति दिन्छ। संसारलाई शान्त र सुखमय बनाउन प्रकृतिकै सङ्गत गर्नु छ, फूलसँगै फुलेल हुनु छ, यही फूलको बाटोमा यात्रा गर्नु छ। आर्जनको आग्रह, आकांक्षा, अपेक्षामा आत्तिएर प्रकृतिको परिवर्तन पर्खिन आतुर भई सुन्तलाको बोटमा मुन्तला फुलाउन खोज्दा, लालुपातेको बोटमा गुलाफ फुलाउन खोज्दा वृक्ष व्यथित होला, वर्णशङ्करीले जातिको जय नहोला। आज हेर्दा राम्रो भए पनि भोलि त्यही भङ्गीमा नरहला, ख्याल गर्नु छ। प्राकृत लालुपातेका बोटहरू आकाशतर्फ ओठ फर्काएर हाँसेका छन्। पर्वतलाई अङ्कमाल गरी गगनलाई चुम्बन गर्लान जस्तो गरी ठडिएका छन्। अझ माथि जाउँला झैँ उत्साहित देखिन्छन्। क्या चङ्ख पुष्पपत्रका पंखहरू, क्या बलिया हावाको हमला प्रतिकार गरेका छन्। हल्लिए पनि हारेका छैनन्, झुकेका छैनन्। तर लालुपातेमा अरू वृक्ष वनस्पति मिसाएर गरिएको वर्णशङ्करी लालुपाते हेर्दा त मनोहारी नै देखिन्छ, उसको मुहारमा भने हर्ष देखिँदैन। कुप्रिएको छ, झुकेको छ, उठ्न नसक्ने ऐठनमा छ, स्वधर्मको ढाड छैन, आड छैन। मिश्रित तत्त्वको के तागत, कसको भर? एउटाले उसको भन्छ, अर्कोले अर्कै भन्छ, दुई तत्त्वका बीच तनाव। मानवीय मिश्रणको के महिमा छ र गलित गिरावट, केही दिनको मात्र सुन्दरता, केही क्षणको मात्र चमक। प्राकृतिक भूमिकाको भर पो भर पर्दो हुन्छ, भरभराउँदो हुन्छ, अग्निको ज्वाला झैँ जाग्दो हुन्छ, ऊर्ध्वगामी हुन्छ, ऋतुमा रमेर फुलेको पाखाको फूल झैँ रौनकपूर्ण हुन्छ, क्रान्तिपूर्ण हुन्छ, अरुणोदयको उषा झैँ कान्तिपूर्ण हुन्छ। लालुपातेका फूलहरू प्रकृतिको पोषण, स्याहार र प्यार पाएर पंख खोली उडेका हंस झैँ हाँसिरहेका देखिन्छन्, मुस्कुराइरहेका देखिन्छन्, पाखैभरि हाँसिरहेछन्, खेलिरहेछन्, बोलिरहेछन्, पाखा पर्वतलाई सजाइरहेछन्, सो शैलीमा आफूहरू पनि सजिरहेछन्।
पर बसेर पनि परिवारलाई आकर्षण दिइरहेका छन्, घर घरमा दीप्ति दिइरहेका छन्, पठाइरहेका छन्, पर बसेर आँगनलाई उज्यालो बनाएका छन्, देशै उज्जवल पारेका छन्। प्रकृतिका पुत्री भएर गाउँघर र सहरमा आइरहेछन्, घर घर र बाग बगैँचामा पसिरहेछन्, स्मित मुद्रा देखाइरहेछन्। जनताले जगतमा लालुपातेको फुल हेरिरहेछन्, प्रेम पाइरहेछन्। यसैको प्रेम पाएर हिमाली काखका जनताले उता हिमालको सौन्दर्य र यता लालुपातेको रूपमा रमाएका छन्। यही रमणले गर्दा नेपाली जनको मुहारमा हाँसो छाएको छ। नेपाली जन हाँसेर बोल्छन् भन्ने सन्देश विश्वभर गएको छ। यो सन्देश लालुपातेबाट हामीले सिकेका हौं र लालुपातेले जे भन्यो, जे देखायो, जसरी हाँस्यो त्यसरी हामी हाँसेका हौं। यो लालुपातेको देश हो। जय प्रकृति।